तपाईँले पनि देख्न सक्नुहुन्छ। के चिसो भने हेर्दा है, आयो अर्को ओइ ओइ हुने छ, माछा चाहिँ छ यार खाने। ऊ आयो आयो माछा माछा। ऊ तल अलिक सानो सानो रहेछ क्या, हेर्नु न यो माछा हेर्नु त तपाईँहरूले पनि देख्नु हो, झरीको हो तल। अर्को पनि हो माछा देख्नुहुन्छ ऊ तपाईँहरूले, ऊ झरिसक्यो त्यहाँ। Hello and namaste, welcome to my vlog in another video. आज चाहिँ टक्क भइरहेछ कि है, 5 बजे झर्नु भनेको माछा मार्नु अलिक ढिलो चाहिँ भइहाल्यो। त्यही पनि सनसेट चाहिँ यहाँबाट चाहिँ बब्बाल देख्छौँ, तपाईँले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क लाएर बिहानको घाम चाहिँ खानुपर्छ क्या होइन, टक्क हिजो माछा मारेर पनि बेलुका आयो होइन, अनि यो छाता पनि पुरा हुन्छ। अनि आज पनि बिहान मार्नु आइज भन्ने हुन्छ, त्यही भएर हिँडेको टक्क लाएर। अनि हामी चाहिँ माछा हिजो लगभग भागमा एक एक किलो जति मारियो होला हौ, तिन भाइले जम्मा जम्मी होइन। अब अहिले पनि हेरौँ छाङ्गैमा बिहान दिउँसो बेलुका मार्नु भनेको टक्क लाएर हिँड्यो। अब फोप्रकाशमा झर्नुपर्छ, अनि फोप्रकाशकोबाट बाइकमा भए पनि हिँडेर भए पनि टक्क गइन्छ खोला। अनि हिजो माछा चाहिँ के राम साह्रो मजाले खाएको घरमा ढिँडोसँग। माछाको स्वाद चाहिँ तपाईँहरूले चाख्नै भएको होला है, कस्तो हुन्छ भनेर। साह्रो टेस्टी हुने। फेरि मलाई चाहिँ यस्तो हुन्छ है, माछा टेस्टी चाहिँ हुन्छ होइन, तर टेस्टी हुन्छ, तर मलाई चाहिँ खासै माछा टेस्टी चाहिँ लाग्दैन, रोज चलेको मात्र हो। फेरि ऊ चाहिँ अलिक माछा मार्नु चाहिँ क्या सताउँछ भने टक्क लाएर माछा मार्दाखेरि चाहिँ त्यो कुरतिर हात लाएर छुइन्छ नि, त्यतिखेर चाहिँ हो साह्रो आनन्द आउने। छुनुपर्छ अनि टक्क गतिलो हुनुपर्छ होइन, अनि ट्याक्क टाउकोमा निमातेर टक्क निकाल्नुपर्छ। आमा साह्रो आनन्द आउँछ यार त्यति। तर दिन यार हिजो पनि घाम लागेको थियो, आज पनि घाम लागिरहेको छ है। बादलहरू क्या राम्रो, दिन हेर्नु न दिन के राम्रो खोलिदिएको यार। टक्क लाएर अब म काँधेल झर्छु, काँधेल झरेर भेटौँ हामी। अनि चाहिँ टक्क लाएर खोला आइपुग्नु लाग्यो। मारेको छैन सुने?
कसले मात्र केटाहरू झरेको नै
माछा कोही झर्दैन। रम्केटाहरू यत्रो बिहान बिहान निन्द्रा छोडेर क्या धानको बिउ पनि अब यता त रोप्ने बेला हुनु लागेको छ खोला छेउतिर। टक्क लाएर अब हामी चाहिँ फिक्सै थिएन होइन, को को झरिन्छ भनेर टक्क दुई भाइ मात्रै झऱ्यो। आज चाहिँ हिजो पनि बेलुका चाहिँ दुई भाइ नै झरेको, दिउँसो तिन भाइ झरेको थियौँ। फोपो र म टक्क लाएर झऱ्यो माछा टक्क लाएर फुलुङ सुलुङ रेडी होइन। माछा कतिको उफ्रिँदो रहेछ, माछा कतिको उफ्रिँदो रहेछ।
देखियो एउटा चाहिँ। अब यो बिहानको समयमा पानी त खासै छुनु त मन लाग्दैन यार। के चिसो भने यार, पुरै रेडी भइसक्यो टक्क भएर। अब म चाहिँ यो बान चाहिँ यहाँबाट कटाउँछु होइन। अब यो कटाएको चाहिँ भिडियो देखाउनु पाउँदिनँ, अर्को एकजनासम्म भए त देखाउनु पाइन्थ्यो। अब फोपो चाहिँ तल गएर घल्याङ थाप्नुहुन्छ टक्क लाएर। हामी चाहिँ खोलाको पानी त लास्ट बढेछ है, सिस्टम फेरि एउटै हुन्छ। भागो क्या हो,
एउटा चाहिँ हाम फालेर गएको, त्यसो भए
यहाँ कुर बनाएको थियो नि त, तिते तिते यो त माल पो, यो त ताप खोलाको त माल यो। ऊ आयो आयो तिते तितेहरू त है। ऊ आयो आयो अर्को, ओइ ओइ हुने छ माछा चाहिँ छ यार खाने। ऊ आयो आयो माछा माछा। ऊ तर अलिक सानो सानो रहेछ क्या। ए ऊ छ है छ। ऊ हेर्नु न, त्यो माछा हेर्नु त तपाईँहरूले पनि देख्नु हो, झरीको हो तल। अर्को पनि ऊ माछा देख्नुहुन्छ ऊ तपाईँहरूले, ऊ झरिसक्यो हौ त्यहाँ। एउटै मात्र उफ्रियो भए पनि यत्रोदेखि आउँदो रहेछ है। टक्क लाएर ऊ छ है माछा चाहिँ है। तर
माथि गएर खल्लो लाउनुपर्छ हौ। माथि गएर माथिबाट हल्लाउँदै हल्लाउँदै झर्छ हौ त।
यताबाट
यहाँ ढुङ्गाले
अलरेडी गाइस हामीले चाहिँ टक्क लाएर अलिकति भए पनि माछा मारिसक्यो। त्यो माछा हेर्नु त हो, यहीँ देखाइदिउँ न, यहीँ आधी किलो चाहिँ मारियो हौ। टक्क लाएर आधी किलो चाहिँ मारियो। अब भराइ दिउँसो आइन्छ फेरि टक्क लाएर। त्यता हाल्नु त हात टक्क लाएर होइन। अब भराइ दिउँसो मार्नुपर्छ है। प्लास्टिकले हेर्नु कति रोकेको थिएछ, प्लास्टिकले कति रोकेको थिएछ हेर्नु न। अब हिजो पछाडि मारेको भन्दा पनि धेरै कम मारियो, मार्नु चाहिँ त्यही पनि केही छैन होइन। तर हिजो चाहिँ कस्तो यार भ्लग गर्नै बिर्सेँ क्या मैले, टक्क लाएर अन्त बब्बाल हुन्छ।
अब फोपो यो तर्सेको माछा त भएको छ है।
फेरि घर हिँड्यो।
कहाँ कसैलाई यहाँ राखौँ अब यहाँ फेरि काम गर्नु पर्छ भने पलाउनु पर्छ होला नि त। रेडी टु वर्क प्लास्टिकमा हाल्नु है।
आज त माछा त खै भयो के होइन
आज त एकदम कम है, एक घर त
यो पानी मर्छ मरेन क्या, पानी मऱ्यो भने के
एउटा भए
के हो
कति मारिएछ हामीले रम्यो कति आज त खासै ठुलो त छैन है हो।
छैन छैन पुग्दैन पुग्दैन। दुईवटा हामफाला गएको खर्च
कत्ले कुम राजा कुन रहेछ आज त साह्रो सानो सानो समातिएछ हौ साथी। अरू बेला भए कस्तो बब्बाल समाउने।
मजाले बनाउनु पर्छ भरे, अनि पानी ठ्याक्कै
भरे चाहिँ मजाले गर है।
माछा लाएर पानी ट्याक्कै
असला त भए पो नि,
सबै माथि कुनामा पुग्छ क्या, सबै माथि।
अब भरा चाहिँ राम्रो गर्नुपर्छ। अब हामी फेरि अब बहिनी पुऱ्याउनु जानुहुने है, बहिनी मात्रै म पनि नभए बाइकमै जानु होला है।
भेटी माथि पनि निकाल्नुपर्छ नि, त्यो दिन पनि निकाल्नुपर्छ नि त माथि
ए मिनाइ मचिने रक्सी आइपुग्नु भएको छ हजुरको? फेरि लुकाएर राखेको। आहा निन्द्रा पो लाग्छ त यार। 5 घन्टा त सुतेछ। दुई भाइले यति पनि टक्क लगाएर असला कतिवटा, 3टा मात्रै रहेछ
के हो अन्तिममा
त्यो।
दुईवटा भनेको मजाले एउटा
अहिले यति पो जेस भरे चाहिँ मारिन्छ होला टन्नै होइन, होइन पो भरे चाहिँ मारिन्छ टन्नै।
पानी सुकेन क्या अहिले।
अहिले त यति भए पनि होइन
पाइस है नानी सुनिरहेको।
त्यो मुनि पल्टिरहँदैछ कि त।
हुन्छ।
बाजेलाई भिराइदिनु नि साना के खोज्दैछु?
सोल्डर गाइज, हामी दुई भाइ चाहिँ बिहान कति 7 बजेदेखि होला 8 बजेसम्म 1 घन्टा लाएर जोखेको थियौँ। कति 3 पाउ मारेको थियौँ, 1 केजीमा 1 पाउ कम। र यहाँ बाँडेर टक्क लाएर ब्यागतिर ल्याइसक्यो होइन। अनि अझै टक्क 9 बजिरहेछ क्या। अनि घाम यस्तो हेर्काइरहेछ कि घामले। अब आजको भिडियो यतिसम्म राख्नु मन लाग्यो। नयाँ छ भने च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।